नमस्कार, एनपिएल क्रिकेटका कुरामा स्वागत छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा हुन लागेको नेपाल प्रिमियर लिग आउन 5 दिन बाँकी छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज मात्रै एनपिएलको ट्रफी सार्वजनिक गरेको छ। सदाझै आज पनि हामीसँग कैलाश कठायत हुनुहुन्छ। कैलाश कठायतको साथमा म उपस्थित भइसकेको छु। कैलाशजी, नेपाल क्रिकेट सङ्घ क्यानले आज मात्रै धरहरा परिसरमा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट ट्रफी सार्वजनिक गरेको छ। सुरुमा ट्रफी कस्तो लाग्यो तपाईँलाई?
ट्रफी एकदमै राम्रो छ विनोदजी। अनि अर्को कुरा, विगतका दिनहरूमा, विगतका फ्रेन्चाइज लिगहरूमा अथवा विगतका टुर्नामेन्टहरूमा फिल्डमै गएर, फिल्डमै रहेर ट्रफी अनावरण गर्ने प्रचलन थियो भने यसपटक क्यानले नयाँ सोचसहित एउटा पर्यटकीय स्थल, ऐतिहासिक हाम्रो पर्यटकीय स्थल धरहराको बिचमा, धरहराको सामुन्नेमा ट्रफी सार्वजनिक गरेको छ। यो एक प्रकारको नयाँ सोचाइ चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानको देखिन्छ भने ट्रफी पनि अति नै राम्रो छ। यसले पनि एनपिएल प्रति आम दर्शक समर्थकहरूको चासो बढाएको देखिन्छ।
जस्तो क्यानले फेस्टिभल अफ हिमालयस भनेर भनेको छ, सगरमाथाको काला पत्थरबाट ढुङ्गालै ल्याएर निमा शेर्पा र मिगमा शेर्पाले त्यो ढुङ्गा ल्याएको ढुङ्गा ट्रफीको शिरमा राखिएको छ र विशेष गरी ट्रफीको महत्त्व र त्यसले एउटा फरक सन्देश दिने भन्ने खालको क्यानले बताएको छ। सगरमाथा जुन विश्वभरि नेपाललाई सगरमाथाको देश भनेर पनि चिनिन्छ, त्यो हिसाबले सगरमाथाको ढुङ्गा त्यो ट्रफीको शिरमा राख्दाखेरि नेपाली समर्थकले यति बेला त्यो विषयमा निकै चर्चा गरिरहेका छन्। हामी देख्न सक्छौँ प्रधानमन्त्री केपी शर्मा ओलीले आठवटै मार्के खेलाडीसँग मिलेर ट्रफी अनावरण गरेको दृश्य हो यो, र जहाँ आठवटै टोलीका मार्के खेलाडी छन्। कैलाशजी, तपाईँलाई कस्तो लागिरहेको छ यो ट्रफी सार्वजनिकको दृश्य?
यो ट्रफी अति नै महत्त्वपूर्ण ट्रफी हो। मार्की खेलाडीहरू सहित प्रधानमन्त्री केपी शर्मा ओलीले यसको अनावरण गर्नुभएको छ। मार्की प्लेयरहरूको मुहारमा पनि एक प्रकारको खुसी देखिन्छ। प्रधानमन्त्री ओलीले पनि एउटा खुसी प्रकट गर्नुभएको छ यो दृश्यमा र सँगसँगै मार्की प्लेयरहरूलाई चाहिँ यो पनि लाग्या हुन सक्छ कि विनोदजी, अब यो एनपिएल सकिँदासम्म यो ट्रफी चाहिँ कसको पोल्टामा हुन्छ, कसले लान सक्छ, त्यसकारण पनि मार्केट प्लेयरहरू निकै नै जिज्ञासु टाइपको अथवा चाहिँ आफ्नै टिमले जित्न सकिन्छ कि भनेर एउटा जिज्ञासु तवरको भाव चाहिँ उनीहरूको अनुहारमा चाहिँ देख्न सकिन्छ। अर्को कुरा तपाईँले जोड्नुभयो, सगरमाथा र नेपाली हिमालहरूलाई प्रतिबिम्बित गर्ने गरी यो ट्रफी चाहिँ अनावरण गरिएको छ। यसले पनि एउटा नेपाल प्रिमियर लिग र नेपाल क्रिकेट सङ्घ क्यानको फरक सोचाइ र यो एनपिएललाई विशेष बनाउने गरी जुन एउटा प्रयासहरू भइराखेको छ त्यसको चाहिँ गतिलो उदाहरण दिन सक्छ विनोदजी।
जस्तो प्रधानमन्त्रीले सम्बोधनका क्रममा आठवटै मार्की खेलाडीकोहरू बारेमा केही थोर बहुत भन्नुभएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान अर्थात् विराटनगर किङ्सका मार्की खेलाडी सन्दीप लामिछानेलाई नेपाली क्रिकेटको ब्रान्ड एम्बेसडरको रूपमा बताउनु भएको छ। सो अन्य खेलाडीहरूलाई पनि फरक फरक उपमा उहाँले परिचय गराउनु भएको छ। कस्तो लाग्यो यो मोमेन्टलाई तपाईँले कसरी लिनुहुन्छ?
यो भनेको जुन प्रधानमन्त्री केपी शर्मा ओलीले मार्की प्लेयरहरूलाई फरक फरक उपमा दिएर प्रशंसा गर्नुभयो, उहाँहरूको चर्चा र परिचर्चा गर्नुभयो, यो भनेको नेपाली क्रिकेट एउटा नयाँ इतिहास रच्दैछ अथवा नौलो युगमा प्रवेश गर्दैछ भन्ने यसबाट चाहिँ पुष्टि हुन्छ। विगतमा नेपाली टिमभित्र कुन खेलाडीले खेल्दैछ, कुन खेलाडीले ब्याटिङ गरेको छ, कुन खेलाडीले बलिङ गरिरहेको छ भन्ने सम्मको सामान्य चासो पनि नेपालको सरकारी स्तरमा अथवा चाहिँ सरकारको नेतृत्वमा बसेका प्रधानमन्त्री मन्त्रीहरूलाई थाहा हुँदैन थियो, यो स्पष्ट हो। तर अहिले जुन प्रकारको प्रधानमन्त्री केपी शर्मा ओलीले 8-8 जना मार्की प्लेयरको यति धेरै गुणगान गाउनु भनेको यो भनेको अहिले नेपालमा क्रिकेटको क्रेज कति माथिसम्म पुगेको छ भन्ने कुरा चाहिँ प्रश्न पार्छ विनोदजी।
जस्तो आज हामी विराटनगर किङ्सको बारेमा चर्चा गर्दैछौँ। एनपिएलमा सहभागी 8 टोली मध्ये उपाधि जित्न लायक टोलीका रूपमा पनि लिएको छ विराटनगर किङ्सलाई। सन्दीप लामिछाने मार्की खेलाडी छन्, सम्भवतः उनी कप्तान पनि बन्नेछन्। विराटनगर किङ्स कस्तो, समग्रमा यो टोली कस्तो लागिरहेछ?
अब 8वटा फ्रेन्चाइज टोलीहरूमध्ये जुन फ्रेन्चाइज टोलीमा गए पनि, सन्दीप लामिछाने जुनै फ्रेन्चाइज टोलीमा गए पनि त्यो फ्रेन्चाइज टोली निकै नै बलियो अवश्य देखिन्छ। सन्दीपको नामबाटै त्यो एउटा उनले विगतमा गरेका आफ्नो प्रदर्शनका कारण सन्दीप जुन टोलीमा छन् त्यो टोली अवश्य पनि बलियो देखिन्छ, कागजमा होस् अथवा प्रदर्शनका हिसाबले। यसपटक पनि सन्दीप लामिछाने मार्की प्लेयर रहेको विराटनगर किङ्स एउटा बलियो टोलीको रूपमा नेपाल प्रिमियर लिगमा देखिएको छ र अर्कोतर्फ सन्दीप लामिछाने नेपाली क्रिकेट टोलीका मेरुदण्ड हुन्, नेपाली क्रिकेटका एउटा चर्चित स्टार हुन् र उनी विराटनगर किङ्समा जोडिनु भनेको विराटनगर किङ्सका लागि एकदमै ठुलो कुरा हो विनोदजी।
जस्तै हामी स्क्रिनमा देख्न सक्छौँ कि विराटनगरका खेलाडीहरूको नामावली छ, जहाँ सन्दीप लामिछाने छन्, अनिल खरेल छन्, अनि पछि
अकिब इलियास, बसिर अहमद, क्रिस सोल, त्यसै गरी दीपक बोरा, फिरदोस अन्सारी अनि त्यसै गरी इस्मात आलम लगायतका चर्चित प्लेयरहरू छन् विनोद।
जितेन्द्र मुखिया नेपाली क्रिकेटको पुरानो नाम, त्यसै गरी कमल खत्री, लोकेश बम, मार्टिन गप्टिल, त्यसै गरी मृणाल गुरुङ, नरेन भट्ट र निकोलस किर्तन, प्रतीश जीसी पछिल्लो समय नेपाली क्रिकेटमा सुनिने नाम। अब हामी विराटनगर किङ्सका आइकोनिक अर्थात् खेलाडीको बारेमा चर्चा गरौँ। राजेश पुलामी रहेका छन् भने त्यसै गरी अनिल खरेल रहेका छन्।
ठिक छ, हामी अब स्क्वाडको बारेमा चर्चा गरौँ विनोदजी। सन्दीप लामिछाने मार्की प्लेयरका रूपमा हुनुहुन्छ, सम्भवतः उहाँ कप्तान पनि हुनुहुन्छ, ढुक्कसँग त्यो भन्दा हुन्छ। नेपाली क्रिकेट टोलीको कप्तानी समेत गरिसकेका छन्। विराटनगर किङ्सलाई लिएर तपाईँ चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
म चाहिँ धेरै उत्साहित छु किनभने सन्दीप आफैमा एउटा राम्रो खेल कौशल भएका खेलाडी, त्योसँगै विश्वस्तरीय खेलाडी पनि जोडिएका छन् र समग्रमा घरेलु खेलाडीको हिसाब गर्ने हो भने पनि राम्रा खेलाडी जोडिएका छन् र त्यो हिसाबले बलियो देखिन्छ र सन्दीपको खेल कौशलले यो पटक टियु मैदानमा एउटा नयाँ रोमाञ्चकता छाउनेछ र विशेष गरेर हामी सन्दीप लामिछानेको T20 करियरका बारेमा चर्चा गरौँ। कैलाशी।
पक्कै पनि उनले 150 T20 खेल खेलिसकेका छन् र 216 विकेट, यो आफैमा ठुलो आँकडा हो विनोदजी। यो लेभलको प्रदर्शन सम्भवतः तपाईँलाई म भनिदिन्छु, यो लेभलको प्रदर्शन फुल मेम्बर जो टेस्ट मेम्बरका रूपमा ठुला ठुला क्रिकेटका नाम भएका जुन देशहरू छन् त्यो लेभलको त्यहाँको उत्कृष्ट बलरले पनि यो किसिमको प्रदर्शन गरेको छैन अन्तर्राष्ट्रिय क्रिकेटमा अथवा चाहिँ T20 फर्म्याटमा। तर सन्दीपले एउटा एसोसिएट राष्ट्रको होइन पर्याप्त भौतिक पूर्वाधार नभए पनि, स्रोत साधन नभए पनि आफूलाई अब्बल प्रमाणित गर्दै यो लेभलको प्रदर्शन उनले गरिसकेका छन्, जसका कारण पनि अन्तर्राष्ट्रिय क्रिकेटमा अथवा हाम्रो घरेलु क्रिकेटमा, नेपाली क्रिकेटमा सन्दीप लामिछानेको कद निकै नै उँचो मान्न सकिन्छ।
माथि छ। त्यसै गरी उनले 137 रन प्रहार गरेका छन् भने बेस्ट स्पेल 5 विकेट 9 रन रहेको छ र बलिङ इकोनोमी 6.71 रहेको छ र बेस्ट स्कोर उनले 16 रन प्रहार गरेका छन्। पछिल्लो समय सन्दीप लामिछानेको बलिङ मात्रै होइन, ब्याटिङमा पनि केही सुधारिँदो देखिन्छ। ब्याटिङमा पनि राम्रो प्रदर्शन गरिरहेका छन्। सन्दीपले तल्लो क्रममा आएर चौका छक्का प्रहार गर्न पनि सक्छन् भन्ने उदाहरण हामीले देखिसकेका छौँ। समग्रमा यो
पक्कै पनि हजुर, पक्कै पनि यो विनोद जुन उनले अन्तर्राष्ट्रिय फ्रेन्चाइज लिगहरू खेलेका छन् त्यसको असर उनको ब्याटिङमा प्रत्यक्ष देखिन्छ। उनीसँग अनुभव छ, उनले तल्लो क्रममा आएर निर्धक्कसँग ढुक्कसँग ठुला ठुला सटहरू खेलिराखेका छन्। यो भनेको उनको लागि मात्र, सन्दीप लामिछानेका लागि मात्र सकारात्मक सङ्केत होइन, नेपाली क्रिकेटका लागि सकारात्मक सङ्केत हो र उनले आफ्नो यो किसिमको प्रदर्शन नेपाल प्रिमियर लिगमा गरेको खण्डमा विराटनगर किङ्सका लागि पनि यो अत्यन्तै सकारात्मक सङ्केत चाहिँ पक्कै हुनेछ।
अन्य टिमका खेलाडीहरूलाई सन्दीप लामिछानेको गुगली निकै भारी पर्ने देख्नुहुन्छ।
पक्कै पनि उन लेग स्पिन, उनी टियु क्रिकेटमा आफ्नो लेग स्पिन प्रयोग गर्नेछन् र लेग स्पिन प्रयोग गरिराखेको खण्डमा उनी बीच बीचमा ब्याट्सम्यानहरूलाई गुग्लीको माध्यमबाट भनिन्छ नि अप्ठ्यारा प्रश्नहरू पनि सम्भवतः बलिङ मार्फत सोध्नेछन्। अब T20 career सन्दीपको एउटा अन्तर्राष्ट्रिय T20 फर्म्याटमा आफ्नो किसिमको T20 career छ र त्यसै गरी अब नेपाल एउटा नेपाली क्रिकेटको कुरा गर्नु पर्दाखेरि एउटा प्रशंसाका साथ, एउटा सम्मानका साथ नाम लिइने पात्र सन्दीप लामिछाने हुन् र उनले अस्ट्रेलियाको बिग बास लिग पनि खेलिसकेका छन्, IPL, Indian Premier League IPL पनि खेलिसकेका छन्। सन् 2018 को आइपिएलमा दिल्ली क्यापिटल्सबाट खेल्दा इन्डियन प्रिमियर लिगमा डेब्यू गर्ने पहिलो नेपाली खेलाडीका रूपमा, क्रिकेटरका रूपमा उनले इतिहास बनाएका थिए। त्यो इतिहास पक्कै पनि अहिले पनि गर्व गर्न लायकको छ। अहिले पनि एउटा ऐतिहासिक त्यो उनको आइपिएलमा छान्नु, त्यसलाई चाहिँ ऐतिहासिक एउटा क्षणका रूपमा नेपाली क्रिकेटको क्षणमा चाहिँ हामी लिन सक्छौँ विनोदजी।
हामी प्रतीश जीसी कहाँ जान्छौँ। विराटनगरको स्क्वाड निकै बलियो देखिएको छ र प्रतीश जीसी नेपाली क्रिकेटमा पछिल्लो समय धेरै सुनिन थालेको नाम।
उनी बायाँ हाते बलर पनि हुन् र उनको खेल कौशल केही समय अघि मात्रै हामीले हङकङ टी20मा प्रतीश जीसीको प्रदर्शन देखेका थियौँ र तपाईँले पनि हेर्नुभयो होला, कस्तो लाग्यो त्यो?
जुन उनले हङकङ सुपर 6 क्रिकेट खेले त्यस बेलामा उनको बलिङ एक्सन अस्ट्रेलियाका मिचेल स्टार्कको जस्तै भनेर पनि त्यसरी दाजिएको थियो। त्यो भनेको उनी कुन लेभलको प्लेयर हुन् भन्ने कुरा चाहिँ प्रश्न हुन्छ विनोदजी। मिचेल स्टार्क र उनको बलिङ एक्सन दुइटै left arm medium fast bowler हुन् र उनको जुन उनले बलिङ एक्सन गरेका थिए त्यो बलिङ एक्सन चाहिँ मिचेल स्टार्कसँग चाहिँ तुलना गरिएको थियो। उनी एउटा लामो रेसका घोडा हुन् भन्न चाहिँ हामी सक्छौँ नेपाली क्रिकेटका लागि। र नेपाली क्रिकेटमा एउटा फरफर बायाँ हाते मिडियम फास्ट बलरको अभाव जहिले पनि हुने गर्दछ र यो अवस्थामा नेपाली क्रिकेटमा उनको उदय पक्कै पनि हामी सबैका लागि खुसीको कुरा हो।
टी20 करियरको कुरा गरौँ, उनले अहिलेसम्म 13 खेल खेलेका छन् र 13 खेलमा उनले राम्रो प्रदर्शन गरेका छन् र पछिल्लो समय यो नाम नेपाली क्रिकेटमा स्थापित हुने छ भन्ने पनि हामीले लिएका छौँ र उनले 6 विकेट लिएका छन्, 9 विकेट।
उनले टी20 करियरमा 13 खेल खेल्दा 9 विकेट चाहिँ हामीले प्रिभ्यूमा देखाइराखेका छौँ, 9 विकेट लिइसकेका छन् र उनी आफ्नो क्रिकेट करियरको सुरुवाती चरणमा छन्। अहिले पनि उनको क्रिकेट करियर उतार चढावले भरिपूर्ण छ। कहिले टिममा परिराखेका छन् र कहिले टिम बाहिर रहने गरेका छन्। त्यसकारणले पनि उनको करियर, क्रिकेटिङ करियर अहिले सुरुवाती चरणमा छ। उनले नेपाली क्रिकेटका लागि गर्नुपर्ने अझ धेरै समय बाँकी छ। उनले आफूलाई प्रस्तुत गर्नुपर्छ र त्यो लेभलको क्षमता भएका प्लेयर भने अवश्य हुन् प्रतीश जीसी।
सो लोकेश बम पनि पछिल्लो समय सुनिँदो नाम हो। विराटनगरका लागि लोकेश बमको प्रदर्शन कस्तो रहला र उनलाई कसरी लिनु भएको छ?
लोकेश बम यस्ता प्लेयर हुन्, उनी निडरताका साथ ब्याट चलाउने गर्दछन्। उनलाई वान डे भन्दा पनि विशेष गरी टी20 फर्म्याटका प्लेयरका रूपमा चाहिँ हामी हेर्न सक्छौँ र उनी निर्धक्कसँग कुनै पनि बलरलाई डोमिनेट गर्ने पारामा चाहिँ उनी खेल्छन्। उनले नेपाली क्रिकेट टिमका लागि डेब्यू समेत गरिसकेका छन् र उनको समग्र टी20 करियरको कुरा गर्नुपर्दा विनोदजी 16 खेल खेलिसक्नु भएको छ।
270 रन प्रहार गरिसक्नु भएको छ भने बेस्ट स्कोर 106 रहेको छ र त्यसै गरी एक शतक प्रहार गरेका छन् लोकेश बमले।
पक्कै पनि टी20 क्रिकेटमा थोरै 20 ओभरको मात्र खेल हुन्छ, बलहरू पनि थोरै हुन्छन्। यस्तो अवस्थामा मुस्किल हुन्छ शतक हान्न जुनसुकै प्लेयरलाई पनि, तर उनले 106 रन हानिसकेका छन् र यो 106 रन उनको बेस्ट स्कोर हो। यसले नै झल्काउँछ कि उनी कति क्षमता भएका खेलाडी हुन् भनेर। पक्कै पनि विगतमा जस्तो क्रिकेटको अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा चर्चित नाम विराट कोहलीलाई टी20 अन्तर्राष्ट्रियमा शतक हान्न वर्षौं वर्षसम्म समय लागेको थियो। अन्त्यमा गएर अफगानिस्तानसँग उनले एउटा शतक हाने, त्यो शतकले गर्दाखेरि नै उनी तीनवटै फर्म्याटमा चाहिँ शतक हान्ने ब्याट्सम्यान बन्न पुगे। उनलाई त्यति गाह्रो भएको थियो, तर हाम्रो नेपाली प्लेयर लोकेश बमले 106 रन बेस्ट स्कोर प्रहार गर्नुभएको छ। सुदूरपश्चिमबाट घरेलु प्रतियोगिता खेल्छन्, हालै आएर नेपाल आर्मी क्लबबाट उनी अर्को घरेलु क्रिकेट खेल्छन्। त्यसकारण पनि लोकेश बम विराटनगर किङ्सका लागि एउटा ओपनर ब्याट्सम्यानका रूपमा शानदार प्रदर्शन गर्न सक्छन्। विनोद।
जस्तो जितेन्द्र मुखिया नेपाली क्रिकेटमा हामी बच्चै हुँदाखेरि सुनिने नाम, पारस खड्का अहिले क्यानको सचिवमा हुनुहुन्छ, नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, उहाँकै प्रयासमा यो एनपिएल पनि हुँदैछ। जितेन्द्र मुखिया यो नामलाई कसरी लिनुहुन्छ?
जितेन्द्र मुखिया सन् 2014मा बङ्गलादेशमा भएको टी20 विश्वकप खेल्दाखेरि हरेक नेपाली क्रिकेट समर्थकहरूको मनमनमा बस्न सफल बलर हुन्। उनले अफगानिस्तानलाई पराजित गर्ने क्रममा अफगानिस्तानसँग जुन किसिमको योर्कर र स्विङ बलहरू फालेका थिए त्यहाँबाट चाहिँ उनी हरेक नेपाली क्रिकेट समर्थकहरूको मनमा बस्न सफल भएका छन्। 2014को त्यो विश्वकपपछि उनले नेपाली क्रिकेटमा अझै बवाल गर्ने प्रदर्शन एउटा अपेक्षा चाहिँ थियो, तर पछिल्लो समयमा उनको प्रदर्शन त्यति राम्रो चाहिँ हुन सकेको छैन। तैपनि विराटनगर किङ्सका लागि उनी शानदार खेलाडी बन्न सक्छन्।
जितेन्द्र मुखियाको टी20 करियरको कुरा जोडौँ, उनले 21 खेल खेलेका छन् भने 21 विकेट लिएका छन् र रन 12 प्रहार गरेका छन्। बेस्ट स्पेल 3 विकेट 18 रन छ, बलिङ इकोनोमी 6.99 रहेको छ र बेस्ट स्कोर 6 रहेको छ। जितेन्द्र मुखिया नेपाली क्रिकेटको पुरानो नाम हो र अहिलेसम्म पनि सुनिने नाम हो। सम्भवतः उहाँ एउटा राम्रो अनुभव हासिल गरेका खेलाडी एनपिएलमा हामी देख्दैछौँ। उहाँको त्यो एज ग्रुपको खेलाडी उहाँ हुनुहुन्छ, एक दुईजना खेलाडी बाहेक उहाँ पनि त्यही भित्र पर्नुहुन्छ जस्तो लाग्छ मलाई। कैलाश।
विनोद भण्डारी, शरद भेस्वाकर अलि सिनियर, त्यसपछि चाहिँ जितेन्द्र मुखियाको पुस्ता अथवा भनौँ न उनीहरूको एजको खेलाडीहरू चाहिँ नेपाली क्रिकेटमा पदार्पण गरेको चाहिँ देखिन्छ। त्यसपछि अहिलेको नेपाल प्रिमियर लिगमा अधिकांश नयाँ खेलाडीहरू, इमर्जिङ प्लेयरहरू चाहिँ बढी अनुबन्ध चाहिँ भएको चाहिँ देखिन्छ अक्सन मार्फत, त्यसरी देख्न सकिन्छ। विनोदजी,
जस्तो राजेश पुलामीको कुरा गरौँ, उनी पनि विराटनगर किङ्ससँग जोडिएका छन् र T20मा उनको पनि राम्रो खेल्ने कौशलता छ र उनले अहिलेसम्म 7 खेल खेलेका छन् भने 56 रन प्रहार गरेका छन् र बेस्ट स्कोर 25 रहेको छ।
राजेश पुलामी एउटा यस्तो प्लेयर हुन्, उनी चर्चामा चाहिँ सधैँ रहिरहन्छन्, तर नेसनल टिममा पर्नका लागि उनलाई जहिले पनि हम्मे हम्मे पर्ने गरेको चाहिँ विगतका कुराहरूले चाहिँ त्यो देखिन्छ। र यसपटक उनी विराटनगर किङ्समा आबद्ध भएका छन्। अक्सनबाट विराटनगर किङ्सले उनलाई खरिद गरेको छ र उनलाई आफूलाई चाहिँ एउटा प्रमाणित गर्ने नेपाल प्रिमियर लिग सुवर्ण अवसर बन्न सक्छ। विनोदजी, उनी खास गरी वान डे फर्म्याटमा उनी निकै नै राम्रा प्लेयर हुन्, मध्यक्रममा ब्याटिङ गर्ने गर्दछन्। अहिले उनी नेपाल आर्मी क्लबबाट चाहिँ घरेलु प्रतियोगिता खेल्छन्, त्यसकारण पनि उनको एउटा अनुभवको हिसाबले उनी राम्रा प्लेयर हुन् र यसपटकको नेपाल प्रिमियर लिगमा उनलाई आफ्नो नाम अनुसारको काम गर्ने एउटा सुवर्ण अवसर चाहिँ छ।
जस्तो विदेशी खेलाडीतर्फ जाउँ, तपाईँलाई विदेशी खेलाडीहरू अनुबन्ध गरेको कस्तो लागिरहेको छ?
बसिर
विदेशी खेलाडी अनुबन्ध कस्तो लाग्यो विराटनगरको?
पक्कै पनि चारजना विदेशी खेलाडीलाई विराटनगर किङ्सले भित्र्याएको छ र सबैभन्दा ठुलो नाम मार्टिन गप्टिल। हिजो हामीले कर्णाली एक्सको बारेमा चर्चा परिचर्चा गर्दाखेरि, टिमको विश्लेषण गर्दाखेरि शिखर धवनको जुन लेभलले हामीले चर्चा गर्यौँ हो त्यस्तै अर्का एउटा प्लेयर मार्टिन गप्टिल, उनी अहिले न्युजिल्यान्डको सिनियर टिमबाट खेलिरहेका छैनन्, उनी टिममा नपर्ने गरेको धेरै समय भइसकेको छ, तर पनि अन्तर्राष्ट्रिय क्रिकेटमा फ्रेन्चाइज लिगहरूमा उनले गरेको प्रदर्शनलाई हेर्ने हो भने उनी बब्बाल खेलाडी हुन्। नेपाल प्रिमियर लिगका लागि यसपटकको नेपाल प्रिमियरका लागि उनी पनि सबैभन्दा ठुलो विदेशी नाम हो। विनोदजी,
जस्तो नेपाली नामको अर्को कुरा गरौँ, बसिर अहमद। मार्टिन गप्टिल नेपाल आउनु पनि नेपाली क्रिकेटका लागि सुखद क्षण हो, किनभने सन्दीपले जब विदेशी खेलाडीहरूसँग एउटा रिलेसन विश्वभरिका फ्रेन्चाइज लिग खेलिसकेपछि एउटा सम्बन्ध बनाए र आफूले चिनेका जानेका खेलाडीहरूलाई विराटनगरमा अनुबन्ध गर्न पनि उनले भूमिका खेलेका छन्।
पक्कै पनि, पक्कै पनि हो, पक्कै पनि।
र त्यो सँगै हामी उनको T20 अन्तर्राष्ट्रिय करियरको कुरा गर्न चाहन्छौँ र उनले अहिलेसम्म 357 खेल खेलेका छन् र उनले 9707 रन प्रहार गरेका छन् र अहिलेसम्म बेस्ट स्कोर 120 रहेको छ, not out पारी खेलेका छन्। त्यसै गरी शतक उनले 6वटा प्रहार गरिसकेका छन् भने 57 अर्धशतक। यो करियर अर्थात् यो किसिमको पोटेन्सियल भएका खेलाडी विराटनगरमा।
पक्कै पनि यो अन्तर्राष्ट्रिय आफ्नो करियरमा, त्यसै गरी T20 फर्म्याटको करियरमा 347
हजुर,
जुन लेभलले
मार्टिन गप्टिल एउटा यस्तो नाम हो विराटनगरसँग जोडिएको जसले जति बेला पनि गेम चेन्ज गर्न सक्छन्। र
300, विनोदजी म एकैछिन जोड्दै थिएँ, 347 खेल नै T20 फर्म्याटमा खेल्नु भनेको यो एउटा क्रिकेटरका लागि आफ्नो करियरमा सबैभन्दा ठुलो कुरा हो। र अर्को कुरा गर्ने हो भने 6वटा शतक T20 क्रिकेटमा, र यिनी त यस्ता प्लेयर हुन्, यिनले वान डेमा पनि 200 रन हानिसकेका छन् एकै खेलमा, त्यसकारण पनि दोहोरो शतक भनिन्छ 200 रनलाई। त्यसै गरी विराटनगर किङ्सका लागि पक्कै पनि उनले ओपनिङ गर्नेछन् सम्भवतः लोकेश बमसँग यसपटकको।
लोकेश बम र मार्टिन गप्टिलको त्यो जोडीले त्यो मैदानमा रनको वर्षा गर्नेछ।
बा हो पक्कै पनि, पक्कै पनि यदि विपक्षी बलरहरूले चाँडै यी दुईटा ब्याट्सम्यानलाई, ओपनर ब्याट्सम्यानलाई दबावमा राख्न नसकेको खण्डमा विराटनगर किङ्सले ठुलो टोटल चाहिँ बनाउन सक्छ।
एनपिएलको ओपनिङ म्याचमा पनि विराटनगर किङ्स र जनकपुर बोल्ट्स भेट्दैछन्।
पक्कै पनि हो। अब दुईजना हामीसँग अरू तीनजना विदेशी प्लेयरहरू छन्।
विदेशी खेलाडी पनि छन्, अकिब इलियास पनि छन्, उनी ओमनका खेलाडी हुन्, अलराउन्डर प्रदर्शन गर्छन् र अलराउन्डरका रूपमा पनि उनलाई भित्राएको छ विराटनगरले।
मैले सामाजिक सञ्जालमा एउटा भिडियो हेरेको थिएँ, उनी विराटनगर किङ्समा अनुबन्ध हुने बित्तिकै उनले एउटा त्यो हेलो नेपाल, म यहाँ नेपाल प्रिमियर लिगका लागि तयारी गर्दैछु भनेर चाहिँ एउटा भिडियो प्रस्तुत गरेका थिए फेसबुकमा। र उनी नेपाली समर्थकहरूमा चिरपरिचित नाम नै हो। जसरी रोहन मुस्तफा एउटा विदेशी खेलाडी नेपाली क्रिकेटसँग जसरी जोडिन्छन्, त्यसरी नै अकिब इलियास नेपाली क्रिकेट समर्थकहरूमा चर्चित नाम नै हो। उनी जस्तो यसभन्दा अगाडि नेपालमा यो हाम्रो घरेलु उसमा साउथ एसिया कन्ट्रीको विश्वकप छनौट भएको थियो, त्यसमा चाहिँ उनले बबाल प्रदर्शन गर्दाखेरि नै ओमान विश्वकपमा छनौट भएको थियो र नेपाल विरुद्ध उनले दमदार प्रदर्शन पनि गरेका थिए फाइनलमा।
उनको
त्यसकारण पनि
त्यो मैदान उनका लागि एकदमै राम्रो हुनेछ, किन जानकार छन् त्यो मैदानको बारेमा।
पक्कै पनि
उनको T20 करियरको कुरा गरौँ, उनले अहिलेसम्म 60 खेल खेलेका छन् र 52 विकेट लिएका छन् र 1507 रन प्रहार गरेका छन्। बेस्ट स्पेल 4 विकेट 10 रन रहेको छ र बलिङ इकोनोमी 6.08 रहेको छ र बेस्ट स्कोर 90 रहेको छ। उनले 12 अर्धशतक प्रहार गरेका छन्।
एउटा एसोसिएट प्लेयरका लागि T20 करियरको आँकडा योसम्मको हुनु भनेको एकदमै राम्रो कुरा हो जस्तो लाग्छ विनोदजी मलाई।
अब हामी निकोलस किर्तनतर्फ लागौँ। उनी क्यानाडाका खेलाडी हुन्,
क्यानाडाको कप्तानी पनि गरिराखेका छन् पछिल्लो समय।
कप्तानी पनि गरिराखेका छन् र त्यो मैदानको बारेमा उनी पनि जानकार छन्।
पक्कै पनि उनी वेस्ट इन्डिज मूलका खेलाडी हुन् र उनीसँग वेस्ट इन्डिजको लिग खेलिसकेको अनुभव पनि छ। त्यसकारण पनि उनी विराटनगर किङ्सका लागि अर्का महत्त्वपूर्ण खेलाडी हुन सक्छन् र उनले 28वटा खेल खेलिसकेका छन् T20 करियरमा र 1 विकेट लिएका छन् भने 590 रन पनि बनाएका छन्। त्यसै गरी उनको सर्वाधिक बेस्ट स्कोर 69 रहेको छ र हालै नेपालले क्यानाडामा एउटा T20 series खेलेको थियो ओमानसँग र क्यानाडासँग। क्यानाडालाई चाहिँ त्यो लिगको च्याम्पियन बनाउनका लागि निकोलस क्रिटोनको भूमिका अत्यन्तै महत्त्वपूर्ण थियो र यिनीसँग एउटा सकारात्मक पक्ष के छ भने यिनी बायाँ हाते ब्याट्सम्यान हुन् र बायाँ हाते ब्याट्सम्यान एउटा टिममा हुनु भनेको एउटा राम्रो सङ्केतका रूपमा लिइन्छ र विराटनगर किङ्समा निकोलस क्रिटन एउटा बायाँ हाते ब्याट्सम्यानका रूपमा हुनु पक्कै पनि सकारात्मक पक्ष हो विराटनगर किङ्सका लागि।
अब हामी क्रिस सोलतर्फ लागौँ। उनी स्कटल्यान्डका खेलाडी हुन् र उनले T20 करियरमा 24 खेल खेलेका छन् र उनी पनि विराटनगरसँग जोडिएको अर्को विदेशी नाम हो। यो नामले पनि त्यो मैदानमा केही कमाल गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
पक्कै पनि मिडियम फास्ट बलिङ गर्छन् र विराटनगरको स्क्वाडमा जस्तो जितेन्द्र सिंह मुखिया फास्ट बलर छन्, अर्को प्रपर फास्ट बलरका रूपमा एउटा प्रतीश जीसीलाई लिइन्छ र यी दुईटा फास्ट बलरसँग क्रिस सोलको जोडी चाहिँ जम्न सक्नेछ भन्ने चाहिँ हामी अपेक्षा गर्न सक्छौँ विनोद।
जस्तो T20 करियरको कुरा गरौँ, उनले 24 खेल खेलेका छन् र 22 विकेट लिएका छन् र 38 रन प्रहार गरेका छन्। उनको बेस्ट बलिङ स्पेल 3 विकेट 28 run रहेको छ र बलिङ इकोनोमी 10.03 रहेको छ र बेस्ट स्कोर 15 रहेको छ। उनी
अब केही विराटनगर किङ्सको स्क्वाडमा केही सम्भावना बोकेका युवा खेलाडीहरू पनि छन्, जस्तो बसिर अहमद एउटा राम्रो अर्थोडक्स स्पिन बलिङ गर्न सक्ने र बायाँ हाते ब्याटिङ ठुला ठुला छक्का हिर्काउन सक्ने बसिर अहमद घरेलु क्रिकेटमा अत्यन्तै चर्चित नाम, नेपालको सिनियर टोलीका लागि पनि खेलिसकेका छन् उनले। बसिर अहमद एउटा ठुलो नाम बन्न सक्छ विनोदजी। त्यसै गरी सरसर्ती हेर्दाखेरि त्यसै गरी सुभाष भण्डारी, बसिरले 6वटा खेल खेलिसकेका, 8वटा खेल खेलिसकेका छन् नेपाली T20 करियरमा, त्यसमध्ये 5 विकेट लिएका छन् भने 59 रन बनाएका छन्। र
बेस्ट स्पेल 2 विकेट 22 रन रहेको छ भने बलिङ इकोनोमी 7.696 रहेको छ र बेस्ट स्कोर 27 रहेको छ। बसिर अहमद पनि विराटनगरका लागि राम्रो खेलाडी बन्नेछन्। त्यसैगरी सुभाष भण्डारी अन्डर 19 विश्वकप समेत खेलिसकेका र अन्डर 19बाट उदाएका एकजना युवा खेलाडी, जसको प्रभाव पनि विराटनगरका लागि राम्रो हुनेछ।
पक्कै पनि विराटनगर किङ्सको स्क्वाडमा एउटा प्रपर अफ स्पिनरको कमी देखिन्छ र त्यो कमीलाई चाहिँ सुभाष भण्डारीले पुरा गर्नेछन् भन्ने चाहिँ हामीले विश्वास गर्न सक्छौँ र अपेक्षा गर्न सक्छौँ। त्यसै गरी अर्को अर्थोडक्स बायाँ हाते स्पिनर अनिल खरेल हुनुहुन्छ, लुम्बिनी प्रदेशबाट चाहिँ उहाँले प्रतिनिधित्व गर्नुहुन्छ र अहिले विराटनगर किङ्ससँग जोडिनु भएको छ। उनी पनि एउटा युवा खेलाडी हुन्, नयाँ जोसले भरिएका खेलाडी हुन्। उनीबाट पनि विराटनगर किङ्सले धेरै ठुलो अपेक्षा राखेका।
अर्को एकजना विदेशी खेलाडीलाई जोड्न चाहे, यो इस्मात आलम अफगानिस्तानका खेलाडी पनि हामीले छुटाउनु हुँदैन, त्यो नाम पनि ठुलो नाम हो र उनले T20 करियरमा 20 खेल खेलेका छन् र उनले 10 विकेट लिएका छन् भने 225 रन प्रहार गरेका छन् र बेस्ट स्पेल 3 विकेट 24 रन रहेको छ।
पक्कै पनि उनको यो प्रदर्शन हेर्दाखेरि उनी फरफर एउटा अलराउन्डरको रूपमा देख्न सकिन्छ, हामीले लिन सक्छौँ। उनले रन पनि राम्रो बनाएका छन् भने विकेट पनि निकालेको जस्तो देखिन्छ। र यिनी पनि अब अफगानिस्तान भनेपछि पछिल्लो चरणमा एउटा नयाँ उचाइ चढ्दै गरेको एउटा टिम हो। उनले अफगानिस्तानले विश्व स्तरमा आफ्नो प्रभाव जमाइसकेको छ। यस्तो अवस्थामा अफगानिस्तानका हरेक खेलाडीहरू चाहिँ एउटा राम्रो सम्भावना बोकेर आइराखेका छन् र हाम्रो नेपाल प्रिमियर लिगमा अफगानिस्तानको एउटा प्लेयरका रूपमा जोडिनु भनेको एकदम सकारात्मक कुरा हो विनोदजी।
जस्तो तपाईँलाई विराटनगर किङ्सको बलियो पक्ष चाहिँ के लाग्यो? यो टिम समग्रमा हामीले टिमको त कुरा गऱ्यौँ, विराटनगर किङ्स बलियो टिम त छ, तर विराटनगर टिमले बलिङ एट्याकिङ गर्न सक्छ कि ब्याटिङ?
अब सन्दीप लामिछाने एउटा राम्रो विश्वस्तरीय बलर, त्यसै गरी पछिल्ला समयका चर्चित खेलाडी प्रतीश जीसी, जितेन्द्र मुखिया र क्रिस सोल लगायतलाई हेर्दाखेरि विराटनगरको बलिङ पक्ष चाहिँ केही बलियो देखिन्छ। त्यसै गरी मार्टिन गप्टिल, त्यसै गरी निकोलस क्रिटोन, लोकेश बमलाई हेर्दाखेरि ब्याटिङ पक्ष पनि बलियो देखिन्छ। समग्रमा भन्नुपर्दाखेरि विराटनगरको टिम एउटा ब्यालेन्स देखिन्छ, तर हेर्दाखेरि केही पर्पर अलराउन्डरको चाहिँ अभाव चाहिँ पक्कै पनि देखिन्छ हैन। तर पनि समग्रमा हेर्दाखेरि अन्य टिमको चाहिँ तुलना गर्दाखेरि चाहिँ ब्यालेन्स टोलीका रूपमा देखिन्छ। अनि अर्को कुरा, यो टिममा चाहिँ सन्दीप लामिछाने जस्तो विश्वस्तरीय खेलाडी हुनु भनेको यो टिमको आधा मनोबल चाहिँ त्यत्तिकै वात्तै पनि बढेको देख्न सकिन्छ।
जस्तो उद्घाटन खेल मङ्सिर 15 का दिन भव्य हुनेवाला छ त्यो मैदानमा।
हजुर,
उद्घाटन खेल नै सन्दीप लामिछाने मार्के खेलाडी रहेको विराटनगर किङ्स र आसिफ शेख मार्के खेलाडी रहेको जनकपुर बोल्ट्स भिड्नेछन्। यो खेल कस्तो हुनेवाला छ? किनभने क्रिकेट इतिहासमा यतिको फ्रेन्चाइज लिगमा पहिलो खेलको एउटा मोमेन्ट कस्तो हुन सक्ला?
पछिल्लो समय सामाजिक सञ्जालमा आएका कमेन्टहरूलाई हेर्दाखेरि त्यो कमेन्टहरूमा आम दर्शकहरूले पोखेका भावहरूलाई हेर्दाखेरि चाहिँ सुदूर पश्चिमबाट जो कर्णाली एक्स र सुदूरपश्चिम रोयल्सका बीचमा चाहिँ उद्घाटन खेल भइदिएको भएपछि आनन्द हुन्थ्यो, एकदमै बबाल हुन्थ्यो, रोमाञ्चक हुन्थ्यो भन्ने चाहिँ दर्शकहरूको मनोभाव देखिन्छ। तर यसपटकको नेपाल प्रिमियर लिग पूर्वबाट सुरु हुँदैछ, पूर्वी दुई टोली जनकपुर पश्चिमबाट लिग चरणको एकदमै एकदमै।
तर पूर्वबाट सुरु भएर अन्तिम खेल पनि सुदूरपश्चिम रोयल्स र कर्णाली याक्सको छ नि, त्यो पनि रोमाञ्चक हुनेवाला छ।
र
पहिलो दिनको खेल कसले जित्छ यसो समग्रमा कुरा गरिहालौँ। टिमको खेलाडीको कुरा गऱ्यौँ हामीले विगत 4 दिनदेखि, अर्थात् 4 दिनदेखि हामीले टोलीहरूको बारेमा जानकारी गराइरहेका छौँ र एनालाइसिस गराइरहेका छौँ। पहिलो खेल कसले जित्ला?
पहिलो खेल निकै नै उत्साहित हुनेछ, त्यो हुन्छ नि काँटे के टक्कर भन्छ हिन्दीमा, त्यस्तै हुनेछ। किनकि
गर या मरको स्थितिमा हुनेछ?
पक्कै पनि जनकपुर बोल्ट्स पनि एउटा घरेलु खेलाडीहरूलाई मात्र हेर्ने हो भने जनकपुर बोल्ट्स सबैभन्दा बलियो टोली हो। अनिल शाह, आसिफ शेख लगायतका प्लेयरहरू चाहिँ
सन्दीप भर्सेस आसिफको त्यो उद्घाटन खेल निकै नै रोमाञ्चक हुनेवाला छ। नेपाली समर्थकको उत्साह, यो उत्साह आउन अब 5 दिन मात्रै बाँकी छ कि 5 दिनपछि नेपाली दर्शकले त्यो मैदानमा पुगेर फ्रेन्चाइज क्रिकेट प्रतियोगिता हेर्नेछन्।
पक्कै पनि यो जनकपुर बोल्ट्स र विराटनगर किङ्सको जुन यो खेल छ, यो सन्दीप लामिछाने र आसिफ शेखको मात्र खेल होइन, यो एउटा आगो भर्सेस पानीको खेल हो। सन्दीप लामिछाने आक्रामक खेलाडी हुन्, मैदानमा उनले जुन आफ्नो बलियो प्रदर्शन दिन्छन् त्यही लेभलको कन्फिडेन्स र आक्रामकता उनी मैदानमा प्रस्तुत गर्ने गर्दछन् भने आसिफ शेख एकदमै शान्त स्वभावका ब्याट्सम्यान हुन्, खेलको सिचुएसन अनुसार खेल्ने खेलाडी हुन्, विकेट किपर ब्याट्सम्यान हुन्। त्यसकारण पनि यसपटकको यो पहिलो खेल जुन छ विराटनगर किङ्स र जनकपुर बोल्ट्स, यो भनेको एउटा आगो भर्सेस पानी, सन्दीप भर्सेस आसिफ, त्यसै गरी पूर्वका दुई चर्चित खेलाडी, यी दुई यो खेल पनि निकै आकर्षित र रोमाञ्चक हुनेछ विनोदजी।
दर्शक महानुभावहरू, आजलाई कार्यक्रमको समय सकिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले ट्रफी पनि सार्वजनिक गरिसकेको छ र यो सँगै उत्साह थपिएको छ र उत्साहसँगै नेपाली दर्शकहरूले देश विदेशबाट एनपिएल हेर्नको लागि प्रतीक्षा गरिरहेका छन्। आजलाई कार्यक्रमको समय सकिएको छ। भोलि यही समयमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।